हामी लोड सेडिङमा बसेका मान्छे यहाँ बत्ती बाल्दा आहा कडै पो छ त हौ।
तपाईँले भनेको त हाँसो गरेकै भन्छ मान्दैन।
हजुर मेरो त कामै यही, यो माइक अल्गो किन बनाइदियो, मेरो हाइट बढेको छैन, यता बाले त्यता निमाए फेरि मान्छे टनाटन छैन केही छैन, बत्ती निभे पनि केही फरक पर्दैन। अब यो कार्यक्रममा सुरुमै म उपस्थित हुने अवसर पाएँ, यसका लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। घोताने घोन्डे गुरुङ तमु समाजको यो सांस्कृतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मान्यजनहरू, अतिथिज्यूहरू सबैलाई म स्वागत गर्न चाहन्छु। म केही रमाइलो गर्दै कार्यक्रमलाई अगाडि बढाउने जिम्मेवारी मैले पाएको छु आदिसम्म, त्यसका लागि म तपाईँहरूलाई रमाइलो प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला जितु गुरुङको तर्फबाट नमस्ते भन्न चाहन्छु। मलाई सबैभन्दा मनपर्ने आज यो तमु समाजको कार्यक्रममा आएर जितु नेपालले फैलाए, यसले अलिकति चाकडी गरेर नभन्ठान्नु होला, साह्रै मनपर्ने मलाई जातिहरू सबै जाति मनपर्छ, त्यसमध्ये गुरुङ समाज, तमु समाज, सबै गुरुङ चाहिँ एउटै लाग्छ तर फरक हुँदो रहेछ। किनभने धेरैवटा देशमा तमु समाजको कार्यक्रममा जाने अवसर पाएको छु र धेरैजना साथीहरू गुरुङहरू असाध्यै मिल्ने साथीहरू छन्। त्यसमध्ये राजु गुरुङ गायक तथा नायक हुनुहुन्छ, उहाँले मलाई युके पनि लिएर जानुभएको थियो, सँगै कार्यक्रम गरेका थियौँ र साह्रै धेरै माया सद्भाव पार आएका थियौँ। मन ठुलो भएका गुरुङहरू, जसको परिणाम आज थाहा भइहाल्यो। मलाई बाहिर दाईहरूले भन्नुभयो मान्छे धेरै अलिक कम छन्, टिकट चाहिँ सबै बिक्या छन्। फेरि के भयो भने गयो कि 20,000 दिइहाल्छन् नि, एउटा टिकट लिन्छन् नि 30 दिन्छन् नि। ल हेर्नुहोस् कति ठुलो मन। अनि मैले भनेको पैसा उठ्या छ भने मान्छे त के भन जति छन् ठिकै छन्। अब यो फेरि वंशावलीको लागि जुन सहयोगार्थ भनेर नि तपाईँहरूले ठुलो मन गर्नुभएको रहेछ, त्यसका लागि म टिकट लिइदिने र यो सहयोग गर्ने सबै आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मान्छे कम हुँदा मलाई चाहिँ केही लाग्दैन, थोरै हुन् राम्रा मान्छे हुन् भन्ने म मान्यता राख्छु, किनभने धेरै मान्छे हुँदा राम्रो काम हुँदो रहेछ। धेरै मान्छे भएर राम्रो हुन्थ्यो भने 601 जना सभासद हुँदा किन संविधान बनेन? हेर्नुहोस्, 601 जना मुलुकमा संविधान थिए, घर घरमा टोल टोलमा जताततै सभासद, कहिलेकाहीँ गयो क्याबिनमा सभासद भेटिने, कोही जाँड खाइरहेको सभासद भेटिने, कोही कता गएका सभासद, कुइनी ठोक्यो सभासद हजुर भन्यो, संविधान छैन। हेर्नुहोस् त, 601 जनाको बथान छ, 4 जनाको कुरा नमिलेर 5 वर्ष भइसक्यो अड्केको। त्यो 4 जनाको कुरा मिले 601ले ताली पड्काउनु पाउँदो रहेछन्, नमिले ठन्डा राम छैन हो भन्नु न होइन भन्नु, नपचेको टनेला भन्छन् नि, हो त्यस्तै रहेछन्। सभासद भनेको नपचेको टनेला, आउन चाहिँ आछ दुईटा सिको छैन, कतिखेर लाग्छ कतिखेर लाग्छ। अब मुलुकको स्थिति भयावह छ, संविधानको हत्तोपत्तो छैन, सहमति गर्ने कुरा भइरहेको छ, सहमति हुँदैन। अनि मैले अहिले भर्खरै सोधेँ, म त सुरुमै जाँदा फेरि मन्त्री सन्त्री नेता कोही आउनु भएको छ कि भन्नुपर्ने होइन, छैन, सबै मान्यजन हुनुहुन्छ भने चाहिँ मलाई बडो खुसी लाग्यो। अनि मैले भने किन बोलाउने ती मन्त्री र नेता, राम्रो गरे भएर राम्रो भएर सबैले आवा आवा काम गरे भए पो ल्याएर अतिथि बनाउनु, राम्रो गरे छैन, सबैलाई दुखै छ, पीडै छ, टेन्सन छ, दुःख छ, कहिल्यै राम्रो हुँदैन भने तिनलाई अतिथि बनाएर के काम? आनन्द लाग्यो, कोही पनि हुनुहुन्न अरे, भएदेखि चित्त नदुखाउनु होला। अब हेर्नुहोस् मुलुकको अवस्था, हामी नेपाली जनता अब टेलिभिजन हेऱ्यो, प्रधानमन्त्रीले बोलेको आउँछ, के बोलेछन् सुनौँ त भने मरे बुझिँदैन। मुलुकको प्रधानमन्त्री भन्ने पद त हट्टाकट्टा हुनुपर्ने, आँटेको सोचेको कुरा गर्न सक्नु पनि हो चुप प्रधानमन्त्री बोले चुप भन्न पाइएन। भारतका प्रधानमन्त्री हेर्नुहोस् त नरेन्द्र मोदी, बुढै भए पनि कति चाहिँ ह्यान्डसम, कति आँटिला, कति जोसिला। नेपालमा आउँदा ए पानी पनि ल्याइदिएन, यसले हँसाउनु थाल्यो भनेर पानी पनि ल्याइदिएँ, केही मिसा त छैन नि। भारतको प्रधानमन्त्री नेपाल आउन लाग्दाखेरि यत्रो सुरक्षा, आइसकेपछि त पुरै सिद्धियो। अब दायाँ हेर्ने बायाँ हेर्ने हेलिकप्टरबाट त सिद्धियो, कति प्रहरी त भुइँतिर हेर्थे रे, कमिला हेर्दै गरेर छन्। मोदीलाई टोक्यो भने जाहेर चटिन्छ भनेर कमिला खोज्दै त्यत्रो सुरक्षा दिएको छ। तर कन्फिडेन्स हेर्नुहोस्, फ्याट गाडीबाट ओर्लेर सबलाई कैसे आप भन्दै हात मिलाउँदै सर्वसाधारणसँग हिँड्ने, किनभने उनलाई डरै छैन, उनले नराम्रो गरेकै छैनन्, यिनले मलाई कुट्दै कुट्दैनन्, यिनले मलाई हान्दै हान्दैनन्, मलाई के को टेन्सन भन्ने छ। हाम्रा मुलुकका प्रधानमन्त्री लगायत नेतालाई हेर्नुहोस्, छिन छिनमा डर छ, किन राम्रो गरेकै छैन। अनि त्यही भएर क्वाइ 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 पारेर कालो सिसामा भित्र देख्छ कि भनेर हिँड्ने। एम्बुलेन्सलाई कसैले गाडी छोड्दैन, एम्बुलेन्स आउँदाखेरि कोहीले गाडी छोड्दैन, भिडमा पर्छ, प्रधानमन्त्रीको गाडी आउने बित्तिकै सबैले छोड्छ। अनि म सोध्छु ए बाबा त्यत्रो बिरामी ल्याएको एम्बुलेन्सलाई चाहिँ कसैले बाटो नछोड्ने, यो प्रधानमन्त्रीलाई चाहिँ किन छोड्या भनेको। अनि यसो फेरि सोचेँ, होइन सबभन्दा ठुलो बिरामी त यिनै हुन् नि त। अब हेर्नुहोस्, हामी सबै कन्फ्युज। अब मैले फेरि अनादर गर्न खोजेको होइन, अन्यथा नलिनु होला। मेरो बा पनि बुढो भएर 85 वर्षको उमेरमा बित्नुभयो, मेरो आमा बुढै हुनुहुन्छ, भोलि म पनि बुढो हुन्छु, सबैहरू पनि बुढो हुनुहुन्छ। तर गर्न सक्नेले, आँट्नेले, गर्न सक्नेले मात्रै काम गर्नुपर्छ। मुलुकको प्रधानमन्त्रीज्यू अहिले त गीता सीता पाठ गरेर मजाले भजन गरेर घर आराम गरेर बस्नुपर्ने बेला देश चलाउनु खोजेर हुन्छ। बोलेको कसैले बुझ्दैन। मान्छेको नाम सुशील, हेर्दा झुशील, शरीरमा एउटा काला रौँ भयो मलाई मारिदिनुहोस्। प्लेन चढेर हिँड्दाखेरि एयर होस्टेजै कन्फ्युज, कपास दिनै पर्दो रहेछ। त्यो दारी सेतो दारी गुजुट्याएर काना घुसारे हुन्छ, बोलेको बुझिँदैन। अब बिचरा बारम्बार सहमतिको लागि अनुरोध गर्नुभएको छ है। फेरि प्रधानमन्त्री अहिलेको यति स्वस्थ हुनुहुन्छ, बिचरा कतै काहीँ केही दाग छैन, सम्पत्ति छैन। अरूका 3टा श्रीमती हुन्छन्, बिचरा हाम्रो प्रधानमन्त्रीको जम्मा 2टा मोबाइल छ। तर के गर्नु, बोलेकै बुझिँदैन। अब हामी प्रधानमन्त्रीले बोलेपछि के बोले भनेर सुन्नुहोस्, दुनियाँ कन्फ्युज भयो। घरको टेलिभिजन बिग्रेछ भनेर भोल्युम बढाएको बढाइ बढाएको बढाइ, अब प्रधानमन्त्रीको भोल्युम कम हुँदै गएको छ, टिभीको मात्रै बढाएर हुन्छ, बुझिन्छ छैन। हाम्रो देशको दुर्भाग्य हेर्नुहोस्, कुनै यस्तो पार्टी नेपाली काङ्ग्रेस जसका नेताहरूको कुरै बुझिँदैन। रामचन्द्र पौडेललाई हेर्नुहोस् त्यस्तै, प्रधानमन्त्रीज्यूलाई हेर्नुहोस्, सभापतिलाई त्यस्तै, शेरबहादुर देउवाजीलाई हेर्नुहोस् त्यस्तै, तिनटैको बोली बुझिन्छ। अब नेकपा माओवादी यति मजाले निश्चित रूपमा यति मजाले बुझ्ने गरी प्रश्न बोल्छन्, विचार प्रश्न छैन। एमालेका नेताहरूलाई हेर्नुहोस्, बोल्न प्रश्न छ, धार प्रश्न छैन, कहिले कता कहिले कता, बिचमा लिङ्गै नभएको पार्टी भनेपछि हामीलाई दुर्भाग्य नै त्यही हो। अब नेपाली काङ्ग्रेसका 3टा शीर्षस्थ नेता बसेर गफ गरे भने कस्तो होला? सबभन्दा पहिले रामचन्द्र पौडेल, शेरबहादुर देउवा र प्रधानमन्त्री सुशील कोइराला सभापति बसेर अब साँच्चीकै पार्टी एक हुनु पर्यो, अब संविधान बनाउनलाई नयाँ रणनीति अपनाउनु पर्यो भनेर गोप्य बैठक बस्यो भने के होला? रामचन्द्र पौडेलले कुरा सुरु गर्नुहुन्छ,
अब मलाई के लाग्छ भने अब हामी मिल्नुको विकल्प छैन, हामी मिलेर अगाडि बढ्नुपर्दछ। नेपाली काङ्ग्रेस ठुलो पार्टीको हिसाबले संविधान बनाउने भूमिका खेल्नुपर्छ। त्यसका लागि शेरबहादुर देउवाजीले अलिक गुट बगुट गर्नु भएन, पार्टीको नीति विपरीत बोल्नु भएन, हित विपरीत बोल्नु भएन, होइन भने शेरबहादुरजीलाई रोक्नुपर्छ, कारवाही गर्नुपर्छ।
भन्ने बित्तिकै शेरबहादुर पड्किन्छ,
के रोक्दा गरे 17 वर्ष हारेर ए बाबा हुँदै बसे हुँदै बस्नु तिमीलाई प्रधानमन्त्री पाए हुँदै नआउने भनेर कसले नेपाली काङ्ग्रेस कोही पनि एउटा मैले भनेको भने ए बाबा अब नेपाली काङ्ग्रेस म चलाउँछु। गिरिजा बाबुले मर्ने बेला भनेको थिएँ, अब शेरबहादुरले चलाउँछ भनेर अहिले आएर फेरि सभापति नि चाहिने भनेर प्रधानमन्त्री चाहिने, उसै त बोली बुझ्दैन, त्यहाँमाथि भनेको खान खोजेर बस्छ। के छोड्नुपर्छ दिनुपर्छ बडो गाल साल साल
माहौल तातेर अब प्रधानमन्त्री सभापतिले बोल्नु पर्यो, दुवैले मिलाउनु पर्यो नि। अब उहाँ
ठिक छ, ठिक छ, मिलेर जानुपर्छ। तपाईँ मेरो मिलेर जानुपर्छ, मेरो मिलेर जानुपर्छ। एक भएर नेपाली जनता हामी संविधान दिउँ न, पार्टीमा इन्ट्री किचड गर्नु त्यसरी तपाईँ हामी मिलेर स्पष्ट रूपमा अगाडि बढ्यौँ।
कुरै छोड्न छैन, के जहिले पनि बैठक बसो भनेको कुरै बुझ्दैन, तिमीले कहाँ हुन्छ के इन्टरनेट राम्रो राम्रो कुरा बुझ्नु, के कुरा बुझ्दैन, के कुरा गरेर बुझ्नु पऱ्यो।
फेरि रामचन्द्र पड्किन्छ,
अब कुरा बुझ्नेको कुरा गर्ने हो भने त देउबाजी अघि तपाईँले गरेको कुरा त हामीले बुझेको छैनौँ नि। देउबाले भनेको म आफै भने आफै बुझेको छैन, तिमीले कहाँबाट बुझ्छौ?
यत्तिकैमा बैठक सिद्धिन्छ। अनि कहाँबाट हुन्छ सहमति? हेर्नुहोस्, पार्टीमा होस् जहाँ होस् घरमै भए पनि बुढाबुढीमै पनि झगडै परेछ भने पनि एकैछिन तर्कातर्की गर्नु पनि अनुसाम्य हुन्छ। तैँले भन्न खोजेको, तैँले के भन्न खोजेको भनेपछि मुख बाँध्ने भन्छ नि, मिसामिस गरेर कुरा सिद्धियो भने त्यहाँ त एकले बोले अर्कोले बुझ्दै बुझ्दैन, त्यत्तिकै बैठक सिद्धिन्छ। ए बोली स्पष्ट नभएका मान्छे पद सधैँ चाहिने उगटेर बस्ने, फेरि त्यही पद चाहिने। बोली स्पष्ट भएका युवा जोसिला जाँगर भएका केही गर्छु आँट्छु भनेर भन्ने गगन थापा जस्ता नेता चाहिँ कुखुरा पसल राखेर मासु काटेर बस्नु पर्छ भने अनि कहाँबाट हुन्छ? त्यसैले अब हाम्रा बुढा नेताहरूले राम्रो सल्लाह दिएर ठाउँमा बसेर युवाहरूलाई लु गर है केटा हो तिमीहरू भनेर छोडिदिनुपर्छ। अब अर्को पार्टी नेकपा माओवादी, अब अहिले आन्दोलन पनि एकातिर, वार्ता पनि एकातिर। कमरेड प्रचण्ड कहिले भावुक हुने कहिले आक्रोशी। निश्चित रूपमा हामीलाई अहिले घेराबन्दी हालेर संविधान सभामा तरबार झुन्ड्याएर घेराबन्दी पार्न खोजिएको त्यो हामीलाई मान्ने छैन। भोलि इतिहासमा यो जति दुर्भाग्य अरू हुन सक्दैन। म के भन्छु भने अहिले हामीलाई, विशेष गरी मलाई केही प्रतिगामी तत्त्वहरूले यो पुष्पकमल दाल गल्यो, यो दालको अब काम छैन, यो मुसुरोको दाल हो भन्ने भन्दा रहेछन्। त्यस्तो होइन। यो पुष्पकमल दाल मुसुरोको दाल पनि होइन, मासको दाल पनि होइन, जुन कराईमा नि पाकोस् र एक सिटीमा गलोस्। यो दाल प्योर मुस्ताङको कालो सिमीको दाल हो, 10 सिटिङलाई गल्दैन। गल्ने खालको मान्छे पनि होइन। कति प्रष्ट छ कुरा, यति मिठो कुरा छ नि, प्रष्ट छ नि, तर के गर्नु, विचार प्रष्टै छैन। अब एमाले अहिले त झन् केपी ओलीजी थर ओली बोली गोली जे बोल्यो मिलाउनेतिर छैन, भत्काउने मात्रै। अब विपक्षीले यसो गरिरहेका छन्, तपाईँ पनि दोस्रो ठुलो दलको नेता नयाँ मिलाउनुहुन्छ कि यस्तो भाँडभैलो भइरहेछ, संसदमा मारामार भइरहेछ, के भन्नुहुन्छ? केपी ओली केही छैन, ठिकै छ, अब बाँदर रुख चढ्या छ, अलिअलि हाँगो त हल्लाइहाल्छ, बाँदर रुख चढ्या छ, अलिअलि हाँगो हल्लाउँछ, रुख ढाल्न सक्दैन, टेन्सन त पर्दैन। सबै बिगार्ने मात्रै, कसै गरी मिल्ने छैन। अब मधेसवादी दललाई एउटा के घमण्ड रहेछ भने एकजना नेताले भाषण गर्दा भनेको सुनेको, उनीहरू भन्दा रहेछन् एमाले पनि पार्टीको नाम अनुसारको काम गरेको छैन नेपालमा, माओवादी पार्टी अनुसारको नाम काम गरेको छैन, काङ्ग्रेसको पार्टीको नाम अनुसार काम गरेको छैन, राप्रपा गरेको छैन, कोनो नेपालको पार्टीको नाम अनुसारको काम गरेको छैन। एक मात्र मधेसको पार्टी छ, एक मात्र मधेसको दल छ फोरम, जसको नाम पनि फोरम छ, काम पनि फोरम छ। कतिखेर कसले फुटाउँछ अध्यक्षलाई थाहा हुँदो रहेछ, राति फुटाइसक्दो रहेछ, बेलुका सुत्दा सल्लाह गरेर सुत्दा रहेछ, बिहान उठ्दा फुटिसक्दो रहेछ। अध्यक्ष निदाएछ नि यता फुटाउनुतिर लाग्दो रहेछ। यसरी फुटाएर तराईको माग समाधान हुन्छ। तराईमा भएका नेता एक हुन नसक्ने अनि तराई चाहिँ एक बनाउँछु भनेर हुन्छ। पहिले तपाईँहरू मिल्नुहोस् न, एउटा मान्छे भएर अगाडि बढ्नुहोस् अनि मात्र हुन्छ। त्यसैले हाम्रो दुर्भाग्य नेताहरूको हालत र नेताहरूको बोली एकातिर, व्यवहार एकातिर गर्दाखेरि अलिकति परे। फेरि यो मुन्द्रेले प्याट्ट पारेर भन्यो नभन्ठान्नु होला। अब कार्यक्रममा रमाइलो गर्दै जानेछौँ। अब हजुरहरू आउनु भएको छ, मैले महिलाको सङ्ख्या पनि यसो यसो हाँस्दाखेरि देखेको छु, कतिले मुख पनि थन्नु भएको छ, राम्रो पनि हो। आजभोलि स्वाइन फ्लूको मारामारी पनि छ। अब हाम्रो कस्तो देश, भारतमा राम्रो भएको चाहिँ हाम्रो देशमा नआउने, नराम्रो तुरुन्तै आइहाल्ने। अब त्यहाँ त्यत्रो बाराक ओबामा अमेरिकाको राष्ट्रपति आए, एक घन्टाको बाटो थियो, हाम्रो देशमा छिर्दिया भए हुँदैन थियो, छिरेनन्, आएनन्। चाइनाको राष्ट्रपति आए, आएनन्। कता रसियाका राष्ट्रपति आउँछन्, आउँदैन। अनि स्वाइन फ्लू चाहिँ लाग्ने बित्तिकै आइ पनि हाल्छ। ए राम्रो नआउने नराम्रो आएको आयो। अब हामी नेपाली त कस्तो, रोग पनि विदेशी है एकदमै। अब स्वाइन फ्लू उतैबाट आउने विदेशी रोग, ब्लड फ्लू उतैबाट आउने विदेशी रोग, हुँदा हुँदा त जापानिज इन्सेफ्लाइटिस आउँछ हामीलाई। होइन, हामी कस्तो गजबका नेपाली जहाँ रोग पनि विदेशी लाग्छ भने अब त्यो रोगबाट बच्नै पर्छ। म रमाइलो गर्दै जानेछु, म पनि कार्यक्रम छ र यहाँ हजुरहरूलाई रमाइलो गरेर उता जानेछु। र यो कार्यक्रम असाध्यै रमाइलो हुन्छ, किनभने धेरै चर्चित गायक गायिकाहरू पनि हुनुहुन्छ र धेरै राम्रो कार्यक्रम हुनुहुन्छ। र म यतिखेर भने स्टेजमा मैले अघि भने एकजना दाई, जसलाई म दाई भन्छु, हामी करिब 2 महिना युकेमा गएर तमुथीको कार्यक्रमहरू सँगै गऱ्यौँ, गीत पनि सँगै गायौँ, सँगै सुत्यौँ र उहाँ गुरुङ फिल्मको नायक पनि हुनुहुन्छ। पछि मैले जिरे खोर्सानीमा पनि अलिकति अभिनय गर्ने अवसर पनि पाएँ, सँगै खेल्यो पनि। म उहाँलाई दाई भन्छु, आदरणीय दाई राजु गुरुङजी, नायक तथा गायक एकदमै राजु गुरुङजीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। कार्यक्रम
साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र यहाँ जीतु गुरुङ भनेर उद्घोष गरिसकेको अवस्था हो।
हो त नि, हो त।
तर
अब कुन कुन चाहिँ हो त्यो चाहिँ तपाईँले छुट्याइदिनुहोस्।
यो गुरुङहरू त्यति लाटो छैन। यो यदि तपाईँ कन्या हुनुहुँदो भए यो विचार गर्ने कुरो थियो। तपाईँको विवाह भइसकेको अवस्था छ, छोराछोरी जन्मिसकेको अवस्था छ। तसर्थ मैले चाहिँ गुरुङ चेलीहरूलाई अलिकति सतर्क रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। जीतु गुरुङज्यू भनौँ हामी अहिले, जे होस् गुरुङ भन्दा उहाँले चाहिँ युकेमा पनि प्रत्येक कार्यक्रमहरूमा म गुरुङ हो भनेर चाहिँ उहाँले भाङ्रा लाएर कार्यक्रमहरू चलाएको, हाँसाएको अवस्थाहरू हो। र आज निकै दिनपछि भाइसँग सँगै एउटा मञ्चमा कार्यक्रम चलाउन पाउँदा धेरै खुसी लागेको छ। र तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, जीतु गुरुङजीलाई हामीले अहिले यतिकै छोड्दैनौँ। फेरि पनि एक दुईवटा प्रस्तुति पछि फेरि यहाँलाई म बोलाउने छु।
तर मलाई एउटा कुरा भन्नु मन लाग्यो राजु दाइ, म मुन्द्रे भने मैले चाहिँ मुन्द्रे लाउनु बेसी, तपाईँले त कति उहाँले पो मुन्द्रे लाउनु, आज त मुन्द्रे नै फ्लाइहाल्यो नि।
वास्तवमा म अझै योभन्दा पनि ठुलो मुन्द्रा लगाएको थिएँ युकेमा।
हजुर, तपाईँको कानै अलिकति धेरै ठुलो पाल परिसकेको छ, पछि च्यात्तिनु सकेको छ, खुर्को यो मुन्द्रे लगाइदिनुहोस्।
जस जीतुजीको लागि एकचोटि फेरि जोरदार ताली बजाइदिउँ। यहाँलाई एकछिनपछि फेरि म स्टेजमा बोलाउने।